नमस्कार, आज हामी लुम्बिनी प्रदेशका 3 जिल्लालाई जोड्ने गरी निर्माण भइरहेको तीनमुखे झोलुङ्गे पुलको बारेमा छोटो जानकारी लिएर उपस्थित भएका छौँ। लुम्बिनी प्रदेशका 3 जिल्लालाई जोड्ने गरी निर्माण भइरहेको तीनमुखे झोलुङ्गे पुल अब छिट्टै प्रयोग गर्न पाइने भएको छ। 7 वर्ष अघि सुरु गरिएको स्याङ्जा, पाल्पा र गुल्मीलाई जोड्ने देशकै पहिलो तीनमुखे रिडी सङ्गम झोलुङ्गे पुल निर्माण अन्तिम चरणमा पुगेको छ। पुल निर्माण सम्पन्न भएपछि आकर्षणको केन्द्र बन्नुका साथै टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालमा समेत भाइरल बन्ने देखिएको छ। 3 वर्षभित्र पुल निर्माण सम्पन्न गर्ने गरी 2071 साल असार 10 गते निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएकोमा 7 वर्षमा निर्माणले बल्ल पूर्णता पाउन लागेको छ। पुलले स्याङ्जाको कालीगण्डकी 1 कारीकोट, चण्डी भन्ज्याङ, पाल्पाको तानसेन नगरपालिका 14 अर्गली र गुल्मीको रुरु गाउँपालिका 1 रिडी जोड्नेछ। 9,88,26,332 रुपियाँमा नयाँ बाटो रुबिना मना जेबीले ललितपुर पुलचोक स्थित स्थायी पूर्वाधार विभाग अन्तर्गतका झोलुङ्गे पुल शाखासँग पुलको ठेक्का सम्झौता गरेको थियो। कालीगण्डकीमा बनाइएको झोलुङ्गे पुलको मुख्य पिलरको लम्बाइ 177.4 मिटरको छ। पिलर 3 जिल्लाको मध्यभागमा पर्ने गरी निर्माण गरिएको छ। यो सँगै लामो समयको पर्खाइसँगै अब यो पुल प्रयोगमा आउने भएको छ। साथसाथै यहाँका स्थानीय बासिन्दाहरूलाई समेत सजिलो हुनेछ।